पहिला बनाएको थिएन यस्तो,
पहिला त त्यस्तो
दुईटा बनाएर अल्छो साउरो बनाएर है।
उता गएर हेरेर हुन्छ नि त।
माथिको ए यो त
आउने बेलामा थिएन यो, बुझ्नु भएन?
1990 1890।
किन फेरि कस्तो भने त्यतिखेर सम्हालेर पनि नराखेको के, यतिकै पल्टेको थियो कि यो बाहिर पुरै। यो छ नि बाबा, यसोहरू फालिएको।
सुर्खेतमा रहेको यो काँक्रे विहार, यो काँक्रे विहार सिन्जा जुम्ला इलाका साम्राज्यको राजा अशोक चल्लले विक्रम सम्वत 1325तिर बनाएको थियो भन्ने यहाँको उल्लेख गरिएको छ। र उनको शासनकाल चाहिँ विक्रम सम्वत 1312देखि 1335सम्म रहेको पनि यहाँ उल्लेख गरिएको छ। यो चाहिँ 1990को ठुलो भुइँचालोले यसलाई भत्काएर तहस नहस गरेर छोडेको रहेछ। र अहिले पछि चाहिँ त्यस पछाडि अहिले धेरै भएको छैन, यो 2-3 वर्ष मात्र भयो, यसलाई फेरि यसरी ठडाएर राखिएको भन्ने छ। त्यति बेला त यो सबै पिसहरू यहाँ बाटोभरि चौरैभरि यो यत्रतत्र छरिएर रहेको हामी देख्न सक्थ्यौँ। अहिले चाहिँ यो धेरै राम्रो बनाएको रहेछ। केही नगरेको त होइन नि, केही त केही त गरेको छ नि, तर जति गरे पनि युरोप अमेरिकासँग तुलना गरे पछाडि यहाँको केही नदेखे जस्तो मात्र हो। यो पनि माथिकै ढुङ्गाहरू हो, कता कताको के केहरू हो। अब भुइँचालोले छरपष्ट थियो र माथि मिल्न सक्ने मिलाउन सक्ने जति चाहिँ माथि मिलायो, मिलाउन नसकेकोहरू चाहिँ यहाँ यसरी राखिएको छ। यो पछि फेरि मिलाउने प्रयास गर्छन् होला। यो चाहिँ आर्कियोलोजिकल डिपार्टमेन्टले धेरै ठुलो मेहनत गरेको छ।
फेरि त्यो पनि
अहिले चाहिँ यहाँ माथि सबै कुराहरू गरिसकेको छ, धेरै कुराहरू।
ए अँ है, त्यसले भत्काउँछ पछि।
ल माथि अझै यसलाई संरक्षण त गर्नु नै पर्छ। यो त्यति बेला सबै ढलेको पिलरहरू, यसमा चाहिँ कुनै रसायन, सिमेन्टेड, प्लास्टर प्रयोग गरिएको छैन। यो तत्कालीन बेलाकै ढुङ्गाहरू हो। यो ढुङ्गै ढुङ्गाबाट अडिएर अडाएर बनाएको भन्ने यहाँ स्थानीयहरू भन्छन्।
भयो।